उठ्दा यो मेहेन्दी कालो बसेन भने चाहिँ तपाईँले मलाई माया गर्दैन भनेर न्यु खोज्छु। हिजै डिल भइसक्यो। अब उसको फोन पनि छैन नि त फोटो खिचेर लानु।
लाँदैन भाउजूलाई घुमाउनु। आफू मात्रै घुम्छ।
छोड यो छोड न त। हौ, यसलाई चाहिँ यसरी निचार्नुपर्छ अरे, किनकि मजाले झोला आउँछ अरे नि त। म चाहिँ मेरो बुढालाई भनिदिन्छु ल लास्ट तिमी पो पऱ्यो। नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। र एउटा सब्सक्राइबरले मलाई मेसेज गर्नुभएको थियो एउटा भ्लगमा, जुन चाहिँ मैले हिजोको भ्लगमा हालेको थिएँ, त्यहाँ चाहिँ भन्नुहुँदै थियो ओत्लाबारीमा मेरो पनि घर छ सिस, आउनुहोस् ल अरे। ए हुन्छ भइहाल्छ नि। तपाईँहरू मलाई के अरे message Instagram, otherwise you can message me on Facebook. फेसबुकमा पनि हजुरहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ। र मेरो फेसबुकको नाम पनि रहेको छ सुस्मिता, इन्स्टाग्रामको नाम चाहिँ छ सुस्मिता 2001, अनि फेसबुकको चाहिँ सुस्मिता लामा ब्लग। सो हजुरहरू मलाई डाइरेक्टली डिएम पनि गर्नु सक्नुहुन्छ त्यहाँ। सो गाइज, आज हाम्रो मर्निङमा चाहिँ के मतलब ब्रेकफास्ट सबै खाइसक्यो र लन्चको लागि हामी प्रिपेयर गर्दैछ। र यो सिमी चाहिँ आप्पाको लागि बनाउन आँटेको हामीले, किन भन्दाखेरि चाहिँ आप्पाले चाहिँ खानु हुँदैन नि त बिफ, त्यही भएर। अनि यहाँ चाहिँ म छिल्दैछु अनि आमाले चाहिँ यहाँ दाल बनाउनु हुँदैछ। गाइज, हामी चाहिँ सबैजना मिलेर काम गर्छ, don't think that negative way है। सो गाइज, यहाँ चाहिँ आमाले यहाँ दाल बसाउन आँट्नु भएको छ। के दाल हो आमा?
यो राजमा दाल।
गाइज, आमाले चाहिँ राजमा दाल बसाउन आँट्नु भएको छ, किन भन्दाखेरि चाहिँ राजमा दाल त सबैले खान्छ होइन, आपाले खाँदैन, आमा र म चाहिँ मासु खान आँटेको नि त। सो त्यही भएर र हेर्दै गर्नुहोस् के कसो हुन्छ, हजुरहरूलाई देखाउँदै जान्छु। र यसरी माया अनि सपोर्ट गरिरहनुहोस् हाम्रो भिडियोलाई। अनि अगर हजुरहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर पनि गर्दै गर्नुहोस्। यहाँ चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मासु अस्ति चाहिँ हामीले आधा मात्रै पकाएको थियो अलिकति। सो आज चाहिँ फेरि यहाँ पकाउनु गइराखेको छ। सो यहाँ चाहिँ सब्जी पाक्दैछ, आमाले पकाउनु भएको आप्पाको लागि। यो चाहिँ दाल पाक्दैछ है गाइस हाम्रो। खै यो सब्जी देखाइदिउँ, हेरौँ गाइस। मलाई चाहिँ आप्पाले उयो सिकाएको थियो, यो पक्रिनु सकेन भने कि यसरी हेर्नु अरे, यसले चाहिँ सजिलो हुन्छ अरे यसरी पक्रिनलाई। गाइस सिमी सक्छ अन्त खाने भए चाहिँ आउनुहोस् है हाम्रो घर। कति बज्दैछ हौ? स्कुल भर्खर गएको हो कि छुट्टी भएको हो कि? सो गाइस, कस्तो गरम छ गरम। मेरो माछाहरू चाहिँ खेलिराखेको छ यहाँ होइन। आया ओइ माछा हेर्नुहोस् न। ए पिङ्क कलरको चाहिँ अझै एउटा पेयर ल्याइदिउँ भन्दै थिएँ कि गाइस, तर के भयो भन्दाखेरि नि यसको के भन्छ स्पेस सानो हुन्छ भनेर क्या, अब तिनजनालाई चाहिँ ठिक्क भइरहेछ नि त, इनफ, त्यही भएर अझ एउटा ल्याइदिनु, यिनीहरू खेल्नु चाहिन्छ भनेर। हाम्रो चाहिँ मासु पाकिसकेको छ। यो चाहिँ मैले हल्का ग्रेभी बनाएको, हेर्न सक्नुहुन्छ। आमा र मलाई ठिक्क हुन्छ। सो गाइस, हाम्रो सब्जी पाक्यो, अब रहेको छ यहाँ दाल पनि। दाल चाहिँ कति ताल सिटी लगाइसक्यो कि गाइस हामीले, अन्त त्यही भएर अब बन्द गर्नुपर्छ। सो अब यो हेर्नुपर्छ यसलाई कति टाइम लाग्छ। अब गाइस मेरो चाहिँ काम सकेर माथि घर जाँदैछु। राइस चाहिँ अहिले आमाले बनाउनुहुन्छ। के साह्रो के हो, घरको मान्छे त हिजो बर्थडे खाएर हामीलाई त बोलाउँदैन पनि हो। यता हौ यता, त लास्टै हावा भनेर थाहा भइसक्यो मलाई अस्ति। ए कहिले हो कहिले, म गइसकेन घर। हजुर ए हामीलाई ढाँटेर त्यस्तो भएको। ए अन्त के हो के हो, हिजो बर्थडे दुईजना तिनजना मात्रै मनायो क्या घरभित्र। गाइस हामीलाई त अस्ति केक पनि दिनुभएको छैन
बर्थडे त मनाएन।
कुनै। अनि आज त म त पुरा आइरहेको थियो त माथि घर केक काट्यो भनेर,
आज तकको रिपोर्टर चाहिँ को रहेछ?
पुरा हल्ला भइरहेको थियो तल घरमा। मुभी हेरिदिएको
एकछिन।
अन्त खानु पाक्यो, राइस बसाउनु मात्रै छ।
के पकायो?
खोरुको मासु
मैले तिमी पकायो।
मैले पनि पकाएँ, आमाले पनि पकायो, सबैले पकायो नि। अब त्यसलाई जसले छुयो त्यसले पकायो, त्यस्तो भएको क्या गाइस। गरम पानी पिउँछु नि, पानी पिएर आएको, त्यति हिँडेर थाक्यो गाइस। मलाई चाहिँ पानी एकदम ग्लासमा पिउनु मनपर्छ अब, किन म चाहिँ धुप मर्छु नि त, त्यही भएर। यो चाहिँ मैले हिजो लगाएको मेहेन्दी हो। अन्त मैले हिजो मेरो बुढालाई हिजो दिदीलाई भनेको हाँस्छ, मैले चाहिँ घिसिङलाई हिजो कल गरेर भिडियो कल गरेर यो भोलि बिहान म उठ्दा यो मेहेन्दी कालो बसेन भने चाहिँ तपाईँले मलाई माया गर्दैन भनेर न्यु खोज्छु।
मेहेन्दी पनि डरले नै कालो बसेछ।
हिजै डिल भइसकेको होइन गाइस, धन्न गर्दो रहेछ यहाँ नै कालो बस नबसेको त्यति बेला घिसिङ अघि बिहानै पड्किसक्थ्यो, न्यु खोजिसक्थ्यो नि कल गरेर।
मेहेन्दीलाई पनि डर लागेरै कालो बस्नु परेछ।
साँच्ची हो दी, पत्याउँदैन होला, साँच्ची हो, ट्रु हो के।
अन्त त्यो मेहेन्दी त आजकल त कालै हुन्छ नि त, कालो बस्छ तर।
कहाँ हौ गाइस, तपाईँहरू कमेन्ट गर्नुहोस् कि यो मेहेन्दी छ नि जसको हातमा नि बुढाले माया गर्दैन भने नि यस्तोमा बस्दैन रहेछ हौ कालो। एउटा आन्टी हाम्रो घरको छेउको पडोसी होइन, उसको बुढाले चाहिँ कहिले हेर्नै नसक्ने क्या आफ्नो बुढीलाई, मतलब बिहा गरेको नानी पनि छ दुई तिनवटा होइन, तर माया नगर्ने कस्तो। त्यही मेहेन्दी हामीले लाउँदा कालो बस्दैन, उसको चाहिँ बस्दैन, केही बस्दैन, अलिकति दागधरि बस्दैन त्यत्रो रातभरि राख्दा नि।
हो र,
अँ त्यही भएर त भनेको नि, त्यही भएर त हिजो घिसिङलाई धम्काएको नि मैले, यो कालो बसेन भने चाहिँ भोलि बिहान हुन्छ भनेर।
धोइहाल्यो होला त्यो आन्टीले। अन्त
रातभरि राखेको हो के को धुइहाल्यो होला। तपाईँ पनि ट्राई गर्नु न, तपाईँले त गर्छ नि, त्यो नगर्नेहरू हुन्छ नि, साँच्ची मजा गरेँ होइन। मैले तपाईँ मेरो कुरा पत्याएन होला कि गाइस दिदीले, तर तपाईँ युट्युबमा पनि एकचोटि सर्च गरेको हेर्नु, मैले अहिले सर्च गरेर हेर्नु न, मैले झुट बोलेको हो कि सच हो गाइस। मैले सही भने क्या होइन, कमेन्ट गर्नु पऱ्यो, तर यो सच हो, साँच्ची मजा गऱ्यो होइन। हो मैले त्यति बेला थाहा भयो, किनकि अब हामीले पनि त सेम मेहेन्दी लगाउँछ, हाम्रो चाहिँ बस्दैन, एकैछिनमा बस्छ होइन, उसले त रातभरि राख्दा पनि बस्दैन उसको हातमा, त्यस्तो पनि हुँदो रहेछ है गाइस साँच्ची। अर्को कुरा सुन्नु न,
होइन, अब लिनको लागि
डाइरेक्ट हेरे हौ, डाइरेक्ट किन्दा चाहिँ कहाँ लाग्छ र? अब उसको फोन पनि छैन नि त फोटो खिचेर लानु।
फोन त छैन, लैजाऊ लैजाऊ, भोलि
तर मलाई चाहिँ गाइस लाग्छ जस्तो चाहिँ लाग्दैन, मैले यत्रो किन्दाखेरि त लागेन, यत्रो 1.5 लाखको फोन किन्दा त केही चाहिएन।
सिम निकालेरै चाहिन्छ।
अब चाहिँ गाइस विप्पलले आउँदाखेरि दुबईबाट भाउजूलाई 2 लाखको ल्याइदिन्छ अरे म्याक्स होइन? हो गाइस, आउँदा चाहिँ म्याक्स ल्याइदिन्छ अरे 2 लाखको।
को अन्त के भात खाएन भने उमिल्दैन।
त्यो भन्ने त पुरै सकिने होइन गाइस।
भाइ त छैन, मालबजार गएको छ, खुट्टा खोल्नु गएको छ भाइ।
हेरौँ न फोटो कस्तो रहेछ, फोटो मात्रै देखाउनु, उयो चाहिँ नदेखाउनु।
भाइ त खुट्टा बनाउनु पो गएको छ त। अब यहाँ कोर्ने हो, यो त खातामा कोर्ने।
एक तिमी 99को रहेछौ नि, म चाहिँ 2001, मभन्दा तिमी 2 साल ठुलो रहेछौ। यस्तो गरम छ गाइस।
हेलमेट लाँदैन,
मेटली गएको अरे हौ।
हेलमेट त पर्दैन होला।
ओ हेलमेट चाहियो कि छैन गाइस? अब तल घरसँग चुसँग जान्छु, त्यसको बाद खाना खान्छु, भोक लाग्दैछ गाइस मलाई। आज बिहान चाहिँ मैले उयो बनाएको थिएँ नि त वाइवाई, यसो त्यो भएर छिटै भोक लाग्दो रहेछ कि वाइवाई खायो भने चाहिँ। यस्तो गरम छ गाइस होइन, हेर्नुहोस् न एउटा रुख हल्लिन्छ हेर्नु न, एटलिस्ट हल्का फुल्का त हल्लिनु पर्ने, हल्लिँदैन त त्यो पनि। गएको हामी अब बस्नु ल तिमी, हामी त गएको सिटी सेन्टर। यस्तो अप्ठ्यारो लाग्छ नि, जाउँ हामी गएको सिटी सेन्टर। बाई साइलो, अब हामी घुमिकन आउँछ। हामी चाहिँ गाइस सिटी सेन्टर गएको भन्दा कस्तो सुन्दर जानु पाइँदैन घर खै पिपल लाँदैन भाउजूलाई घुमाउनु, आफू मात्रै घुम्छ एक्लै एक्लै हो गाइस, लाँदैन। के भएको यस्तो? साइलुङ रुममा आएछ म चाहिँ। पक्का खोल्नु छोड, यो छोड न त। हौ हौ यता के गर्दै थियो, कतिखेर आएको? सब्जी र भात खाएर आएको। म चाहिँ भर्खर उठेको। कस्तो के खाएको, कसले दियो अब साइलुङलाई?
आयो भने मलाई खबर गर्नु ल।
किन
तिमीलाई फोन गर्छु भनेको छ, मेरो फोन उयो लाग्दैन।
औ अहिले सीमा
भरे बेलुका चाहिँ यतै पठाएको हो।
आज त भर्खर उठ्यो। सो गाइस हाम्रो सडनली प्लान भयो, अन्त चाहिँ हामी यहाँ उयो खाने भनेको पानीपुरी। हाम्रो आलु पनि यहाँ पाक्दैछ, हेर्न सक्नुहुन्छ। आज चाहिँ हामीले उन्चेन के भन्छ इम्ली, यहाँ इम्ली लिएर आएको। इम्ली चाहिँ यहाँ झोल बनाउनु, ए पानी भिजाइराखौँ नि सबसे भन्दा फर्स्ट।
इम्लीलाई पानीमा भिजाउँदै गर्नुपर्छ।
गाइस पानीमा भिजाइहाल्नु सबसे भन्दा फर्स्ट, किन भन्दाखेरि चाहिँ अहिले अमिलो हुन्छ नि त हामीलाई खाने टाइममा। सो त्यही भएर पानीमा भिजाइ कति डल्लै हाल्छ, अलिकति मात्रै हाल्नु कि
कति पनि हुँदैन हालिदिनु।
डल्लै हाल्नु।
तपाईँको इच्छा।
झोल चाहिँ अलिक ज्यादा बनाउनु नि, मिठो हुन्छ नि त। यसमा बनाउँ ल, त्यो अझै ठुलो।
उयोमा बनाउनु नि। कुन त कुन चाहिँ ठुलो छ त्यहाँ बनाउने?
अहिले मेरो हुँदै त हेरेको। ए त्यो गाइस यहाँ तिनवटा भाँडा निकालेको छु, तिनवटा भनेपछि यो सेलेक्ट भयो। योहरू चाहिँ सबै राख्नुपर्ने कुरा हुन्छ। तातो पानीमा भिजाउँछ कि चिसोमा?
कुन त
तातोमा हल्का भिजाउँछ होला हौ, होइन?
खै
ए ओ बहिनीले कन्फ्युज पाऱ्यो त गाइस, तातोमा भिजाउँछ कि चिसोमा भिजाउँछ कमेन्ट गर्नु पऱ्यो। चिसोमा भिजाइदिउँ ल, डल्लै हालिदिउँ।
तपाईँको इच्छा।
अब भन्दैन पनि हौ, तपाईँको इच्छा मेरो इच्छा त गाइस डल्लै हाल्छु। सो गाइस बहिनीले भनेको निम्बु ए यसलाई चाहिँ यसरी निचार्नुपर्छ अरे, किनकि मजाले झोल आउँछ अरे नि त। पख ल एकछिन। सो गाइस यहाँ चाहिँ फ्राई हुँदैछ हाम्रो।
के
आपा आइसक्यो सौदा गरेर।
के दिनु अरे?
के दिनु भन त, बुझिनँ। चेक निकालिदिनु? ए चियर निकालिदिनु भनेको? ए त्यसमा भन न त लु आऊ। म त चेक निकालिदिनु भन्छ, साइलोले के चेक निकालिदिनु पऱ्यो भन्छ। सो गाइस फाइनली हाम्रो रेडी भइसकेको छ, हेर्नु सक्नुहुन्छ होइन। यो चाहिँ एकदम मेहनतले बनाएको हामीले, तर सडनली प्लान भएर बनाएको। सो गाइस अब चाहिँ हामी खानाको लागि एकदम धेरै एक्साइटेड भइरहेछ र हेर्दै गर्नुहोस् के कसो हुन्छ, तपाईँलाई पनि देखाउँछु।
पुलिसको त्यसलाई दिने पो।
आलु। सो गाइस फाइनली हाम्रो रेडी भइसकेको छ होइन, र सडनली प्लान भयो र हामी ट्राई गर्नु गइरहेको छ। यो चाहिँ आपाको लु साइलुम
आइस
साइलुङ गर्नु है।
लु लु लु, पहिला उयो पानीपुरीको लागि मैले उयो ल्याएको छ नि प्लेट,
यो
यो घोप्टाउँछ नि त।
यहाँ के लगायो नुन लगायो?
यो खाँदै गर्नु न साइलु, आजले फेरि दिन्छ ल। नखाऊ, हामी साइलो कस्तो गुड बोय छ, खाऊ लु बहिनी, लु खानु आपा, खाऊ है कस्तो भयो टेस्ट गर्नु है गाइस।
ल ल ल ल ल ल पहिला खाएर त कस्तो रहेछ।
खानु नि तपाईँले नि।
होइन खान्छु नि म, खाइहाल्छु नि।
सो गाइस मेरो फर्स्ट बाइट चाहिँ हल्दैन यहाँ, लु म खाइदिएँ।
हो त्यसरी खाऊ न।
ओ अमिलो भएछ
पानी नुन ठिकै छ।
गाइस, तर हामीले सोचेको थिएन यस्तो अमिलो हुन्छ भनेर, किनकि हामीले 10 मिनट पनि भएको छैन नि त भिजाएको नि। दामी भएछ,
अझै अझै निस्किन्छ
अझै निस्किन्छ नि तलको चाहिँ झन् दामी हुन्छ होला लास्टको।
तिमीहरूको यो आलु चाहिँ अलि
साह्रै पाकेछ नि अब।
पाक्यो होइन कि माला जस्तो छ
ए अस्ति त नि हामीले उयो
कुन चाहिँ?
आलु।
यो पनि खानु ल, यो पनि टुल्टो गर्नु ल, मिठो। आलु हालिदिउँ अलिकति, आलु हालिदिउँ अलिक फेरि पिरो हुन्छ भनेर।
हजुर। आजु मेरो आमा आयो भने नि दिनु ल।
हौ
त्यो राम्रो आयो छैन।
ल आमालाई दिइहाल्नु, यहाँ हालिदिएको छु ल, यो खाऊ त पहिला, मन पऱ्यो भने फेरि आँसुले दिन्छ ल। ओके। मलाई त त्यो यस्तो चाहिँ मनपर्छ अलिक, पापड चाहिँ त्यो दोकानको बनाउँछ नि त्यो चाहिँ मन पर्दैन बिस्तारै।
पापड।
त्यो दोकानको त्यो यो चाहिँ चलनी हो नि त, त्यो सुजीको, त्यो यता बनाएको चाहिँ
हजुर।
मैदा।
मैदाको हुन्छ नि त, आफैले बनाएको।
अब एक दुई दिन त हेर्नै मन पर्दैन हौ पानीपुरी। खाऊ है खाऊ नि।
अब नि खाऊ।
अनि आलु भएको खाएन न।
अन्त आधी काटी पानीमा पनि ठिकै हुन्छ।
यो अमिलो।
अमिलो
केमा?
आधी काटी पानी ठिकै हुन्छ। किन ढाक्दै जान्छ नि त,
ओ
यसको अमिलो झर्दै जान्छ नि त। लास्टमा यसको त्यो दाना हुन्छ नि, दाना मात्रै रहन्छ, अनि सबै यो हुन्छ।
हजुर। ओ फेरि बिग्रिन्छ।
खाऊ है साह्रो तातो आलु।
खाऊ है डल्लै छ। मैले त भयो अब लास्ट खाऊ न, म त बेसी कहाँ खान्छु। खान्छु मात्रै। आज घरमा बनाएको पनि त्यस्तो 4-5 अलिक ज्यादा खान्छ, दोकानतिर त 4वटा भयो 3टा होइन पुग्छ।
अन्त कति खान्छ खानु खाएन भने त्यो पापड जो छ नि, यसलाई प्लास्टिकमा राम्रो बनाएर राखेर भोलि खाँदा नि त अलिकति। आलु चाहिँ अब खाइसक्यौँ,
बिग्रिन्छ। आलु चाहिँ
खाइसकेपछि आलु चाहिँ खाइसक्यौँ।
हामी चाहिँ पानीपुरी खाएर वक गर्न आएको होइन।
ए ऊ एक्लै एक्लै खाएर आएछ।
ए आउनु पर्छ नि गाइस।
बोलाउँदैन र।
अहिले फिलहाल के भयो, दबाई चाहिँ हाम्रो लाइनमा चाहिँ स्ट्राइक भइरहेछ नि त,
ल त्यसो नभए
रेड जोनमा छ अहिले।
रेड जोनमा छ दबाई होइन। अनि दबाईलाई कसरी बोलाउनु भन त बहिनी? के जोन अरे दबाई हो गाइस।
रेड जोन सुन्दर बस्ती।
Kurti line,
कुर्ती लाइन यता त कता पनि हेऱ्यो हौ,
stand
school line, line,
कता अरे stand पनि रेड जोन।
stand रेड जोनमा छ,
कहिले खोलिन्छ त्यो रेड जोन अब?
एक महिना जस्तो लाग्छ नि।
अझै हामीलाई त 15 दिन भयो स्ट्राइक भएको।
हजुर,
गाइस मलाई यो रुख चाहिँ पुरा मन पर्यो।
मेट्रो हेर्दै यो बगानमा जाँदैछ अरे।
औ हेर न कस्तो दामी नि यो रुख।
यो रुख त अघि त्यो एउटा बहिनीको त्यो टी सर्टमा देखेको थिएँ,
कहाँ देख्यो भने दब्बे?
टी सर्टमा यस्तो त्यो वाइट टी सर्ट, यही रुख थियो।
अन्त ए रुख थियो, ए रुख लग्यो होला हौ।
हजुर,
यही रुख काटिकन बनाइदिएको नि त त्यहाँ।
दब्बेलाई पनि एउटा बनाइदिउँ होइन हामी तिनजना मिलेर।
आया म थाकेँ भगवान् भन्नु।
गाइस हामी पुगेको पनि छैन, थाक्यो भने।
खै यहाँसम्म ल्याएर चाहिँ मिठाई पनि किनिदिँदैन।
ल
आमालाई भनिदिन्छु नि,
मैले
आमालाई भनिदिन्छु।
मलाई हेर न, उनीहरू आफै आउँछ यता जाउँ उता भनेर अझ मिठाई पनि किन्दैन भन्छ भन।
म त बोलाएर लिएर आएको, मलाई त मिठाई चाहिन्छ, ल आमालाई भनिदिन्छु।
लु
म त मेरो नानीलाई भनिदिन्छु।
ल म चाहिँ मेरो बुढालाई भनिदिन्छु। ल लास्ट तिमी पो पऱ्यौ त।
म कसलाई पनि भन्दिनँ।
म सिँगाडेलाई भनिदिन्छु भन्नु न।
म आफू एक्लै। सिङ्गारेलाई भनिदिन्छु अरे।
ल
ए सिँगाडा भनेको।
सिंहलाई गाडी अरे।
सो गाइस आजको लागि यति हो। Thank you for watching. See you in the next video. Bye bye.